हेल्प नेपाल स्पोर्ट्स क्लबले पाँचौं आरभीभीएनभीए राष्ट्रिय भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा शुक्रबार भएको फाइनलमा विभागीय टिम एफएफ क्लबलाई 3-0को सोझो सेटमा हराउँदै हेल्प नेपाल स्पोर्ट्स क्लबले उपाधि चुमेको हो। हेल्प नेपालले एफएफमाथि 25-17, 25-14 र 25-21को सेटमा जित निकालेको थियो। त्यस्तै महिलातर्फको उपाधि भने एफएफले जितेको छ। फाइनलमा न्यू डायमन्ड स्पोर्ट्सलाई 3-1को सेटमा हराउँदै एफएफले लगातार दोस्रो पटक उपाधि चुमेको हो। एफएफले न्यू डायमन्डलाई 25-23, 25-21, 23-25 र 25-18को सेटमा पाखा लगायो। च्याम्पियनसिपमा महिला र पुरुष दुवैतर्फ त्रिभुवन आर्मी तेस्रो भएको छ। उपाधिसँगै विजेता टिमले 2 लाख प्राप्त गरेका छन् भने उपविजेताले 1 लाखमा चित्त बुझाएका छन्। माघ 22 देखि 29 गतेसम्म टियु मैदान किर्तिपुरमा आयोजना हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि राष्ट्रिय टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले ज्ञानेन्द्र मल्लको कप्तानीमा शुक्रबार 14 सदस्यीय टोलीको घोषणा गरेको हो। एक दिवसीयतर्फ दुई नयाँ खेलाडीले स्थान बनाएका छन्। अलराउन्डर सोमपाल कामीको स्थानमा कमल सिंह ऐरी र स्पिनर बसन्त रेग्मीको स्थानमा सुसन भारीले स्थान बनाउन सफल भएका छन्। टिममा मल्ल बाहेक दिपेन्द्र सिंह ऐरी, पारस खड्का, सन्दीप लामिछाने, करण केसी, अनिप शेख, विनोद भण्डारी छन्। यस्तै अविनाश बोहरा, कुशल मल्ल, कमल सिंह ऐरी, सुसन भारी, रोहित पौडेल, शरद भैसवाकर र ललित राजवंशी समेत टोलीमा अटाएका छन्। यस्तै वैकल्पिक खेलाडीमा पवन सराफ, सुभाष खकुरेल, सन्दीप जोरा र किशोर महतो छन्। पोखरामा एक हप्ता प्रशिक्षण र मलेसिया विरुद्धको 3 मैत्रीपूर्ण खेलपछि नेपाली टिम शुक्रबार काठमाडौँ फर्किएको छ। गत पुस 25 गतेबाट पोखरामा बन्द प्रशिक्षण गर्ने भनिए पनि खराब मौसमको कारण केही दिन खेलाडीले काठमाडौँमै इन्डोर प्रशिक्षण गरेर पोखरा पुगेका थिए। नेपालले पहिलो खेल माघ 22 गते ओमानसँग खेल्नेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदीले साँघुरो जित निकालेको छ। शुक्रबार भएको खेलमा मनाङले पुचारको क्लब सरस्वतीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मनाङको जितमा विमल राणाले निर्णायक गोल गरे। खेलको 46औं मिनटमा विमलले गरेको गोल मनाङको जितमा निर्णायक बन्यो। त्यसअघि मनाङले पहिलो हाफमा गोल गरे पनि पोस्टको जाली प्वाल परेका कारण गोलको मान्यता पाएन। जितसँगै मनाङले शीर्ष स्थानको मच्छिन्द्र फुटबल क्लबसँग र तेस्रो स्थानको त्रिभुवन आर्मी क्लबसँग अङ्क बराबरी गरेको छ। त्यस्तै शुक्रबार भएको दोस्रो खेलमा च्यासलले बिग्रेड बोइजलाई 1-0ले पराजित गरेको छ। च्यासलको जितमा कप्तान सन्तोष साहु खलले निर्णायक गोल गरे। सन्तोषले थप गरिएको इन्जुरी समयमा गोल गर्दै च्यासललाई महत्वपूर्ण 3 अङ्क दिलाएका हुन्। यसअघि पहिलो हाफमा दुवै टोलीले गोलको अवसर चुकाएका थिए। जितसँगै च्यासल 8 खेलमा 9 अङ्क जोडेर लिगको 8औं स्थानमा उक्लिएको छ। बिग्रेड 8 खेलमा 8 अङ्कसहित 10औं स्थानमा छ।